साँचो कुरालाई स्वीकारेर साँचो सत्य सही कुराको पक्षमा आफूलाई उभ्याउने साहस गर्नुहोस्। जीवन त्यसैमा छ। गलत कुरालाई चाहिँ नि अनुमोदन गरिदिने है, गलत गलत तपाईँको चाहिँ नि कार्यहरूलाई सही भनिदिने यो खालको चाहिँ नि प्रवृत्ति रहन्छ भने देश कहिले पनि समृद्ध बन्न सक्दैन, सुशासित बन्न सक्दैन, विकसित बन्न सक्दैन। देशै रहन्छ रहँदैन भन्ने सवाल जुन अहिले उठिरहेको छ, ब्ल्याक लिस्टमा पर्ने, कालो सूचीमा पर्नेदेखि लिएर यावत कुराहरू, यो अवस्थादेखि देश कहिले पनि मुक्त बन्न सक्दैन। विदेशी ऋण लिएर सहकार अरू जस्तै आफू र आफू जस्तै अरू सम्झिने एउटा छैन, त्यो खालको एउटा भावना, त्यो खालको सोच विचार हुन जरुरी छ। र त्यसको तपाईँको चाहिँ बदलामा पनि थुप्रै मान्छेले गाली गरिहिँड्ने, कता कता के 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 दुनियाँभरका चाहिँ अपमानित गर्ने उद्देश्यले विभिन्न शब्दहरू प्रहार गरे, तर त्यसले कुनै किसिमको मलाई फरक पार्दैन। किनभने साँचो कुरा, सत्य कुरा, न्यायको पक्षमा सधैँभरि आफूलाई उभ्याउँदै आएको मान्छे हुँ र सधैँभरि सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, फेसबुकमा यो रासपाको सरकार विरुद्ध बोल्ने लेख्नेको विरुद्धमा चाहिँ नि पार्टीका समर्थकहरू पहिल्यैदेखि तपाईँको चाहिँ नि तयार भएर बसिरहेका हुन्छन् र गाली गलौजमा उत्रन्छन्, होइन, नयाँ कुरा होइन। मैले वास्तवमा के भन्न खोजे हो त, होइन, किन चाहिँ सरकारको विरोध गरेको अथवा आलोचना गरेको, टिका टिप्पणी गरेको हो त भन्ने खालको मान्छेलाई बुझ्नु जरुरी पनि छ है, बुझ्न मन लागिरहेको पनि हुनसक्ला। अब सरकारलाई हामीले सल्लाह दिँदा दिँदै सुकुम्बासी बस्ती व्यवस्थापनको पक्षमा ध्यान दिनुपर्छ, तर जबरजस्ती डोजर चलाएर मान्छे बसिरहेको घर भत्काइदिने, उसलाई बेघर बनाइदिने, होइन, उसलाई सामाजिक, आर्थिक सबै किसिमको, मनोवैज्ञानिक सबै किसिमको तपाईँको चाहिँ नि क्षति पुर्याउनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि व्यवस्थापन गरेर मात्रै सुकुम्बासी बस्तीमा चाहिँ होइन जानुपर्छ है भनेर चाहिँ नि सल्लाह दिँदा दिँदै जबरजस्ती गरेर डोजर आतङ्क होइन तपाईँको चाहिँ नि फैलाएर हजारौँलाई बेघर बनायो। त्यो कुरालाई हामीले ठुलो ठुलो बसेर चाहिँ हेरिरहन सक्ने स्थिति त थिएन। एउटा सक्रिय प्रतिपक्षी दलको नेता भएको नाताले, सक्रिय प्रतिपक्षी सांसद भएको नाताले पनि मैले सरकारलाई यो विषयमा चाहिँ नि विरोध गरेँ है। बालेन शाह लगायतका चाहिँ नि उहाँको भनौँ न टिमलाई विरोध गरेँ, मैले गरेकै हो, गरि नै रहन्छु। किनभने मान्छे होइन भइसकेपछि मानवता चाहिन्छ। मानवता भन्ने बित्तिकै दया, माया, एउटा करुणा भाव है, अरू जस्तै आफू र आफू जस्तै अरू सम्झिने एउटा छैन, त्यो खालको एउटा भावना, त्यो खालको सोच विचार हुन जरुरी छ। र त्यसको तपाईँको चाहिँ बदलामा पनि थुप्रै मान्छेले गाली गरिहिँड्ने, कता कता के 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 दुनियाँभरका चाहिँ अपमानित गर्ने उद्देश्यले विभिन्न शब्दहरू प्रहार गरे, तर त्यसले कुनै किसिमको मलाई फरक पार्दैन। किनभने साँचो कुरा, सत्य कुरा, न्यायको पक्षमा सधैँभरि आफूलाई उभ्याउँदै आएको मान्छे हुँ र सधैँभरि म सत्यको पक्षमा होइन उभि नै रहन्छु र न्यायको पक्षमा म उभि नै रहन्छु। सत्य र न्यायको पक्षमा, विशेष गरी असहाय होइन, पीडित, गरिब दुखीको पक्षमा म सधैँभरि आफूलाई उभ्याउँछु नै उभ्याउँछु। त्यो कुरा थियो। अर्को कुरा, अब प्रधानमन्त्री संसदमा किन आएन होइन भन्ने प्रश्न मैले सोधिरहेको छु। संसदप्रति सरकार जवाफदेही बन्नुपर्छ। अहिलेको मेरो भनौँ न एक खालको टिप्पणी, आन्दोलन, असन्तुष्टि जे भन्दाखेरि पनि यही विषय हो। लोकतन्त्रमा जनता ठुलो हुन्छ होइन, जनताको सदन हो त्यो, जनताको प्रतिनिधिको बैठक हो त्यो, सभा हो। त्यहाँ चाहिँ प्रधानमन्त्री ऊ आफै पनि तपाईँको चाहिँ एउटा जनताको प्रतिनिधि हो भने ऊ त्यहाँ आएर डेली आउनुपर्छ भन्ने छैन, होइन, आवश्यकता अनुसार चाहिँ नि आएर सदनलाई सम्बोधन गर्नुपर्छ, जनतालाई सम्बोधन गर्नुपर्छ, जनताको प्रश्नहरूको उत्तर दिनुपर्छ भन्ने हो। अब त्यसो हुँदाखेरि पनि, त्यसो भन्दाखेरि पनि थुप्रै अब होइन आँखा चिम गरेर समर्थन गर्ने मान्छेहरूले गाली गरेको देख्छु है, तर केही फरक पर्दैन। अब हुँदा हुँदा मानव अधिकार आयोगको प्रतिवेदन पनि आइरहेछ है। अब त्यो तपाईँको चाहिँ नि के अरे मानव अधिकार आयोगले जुन खालको एउटा प्रतिवेदन दियो, त्यो प्रतिवेदन कार्यान्वयन गराउनुपर्छ भन्ने कुरा गर्यो भने पनि फेरि तपाईँको के हो त भन्दाखेरि गाली नै आउने हो, होइन। तर गाली आओस् ताली आओस् योसँग फरक पर्दैन। हामी सही साँचो कुरा के हो भन्ने कुरामा हामी चाहिँ सधैँभरि स्पष्ट छौँ, स्पष्ट थियौँ, स्पष्ट छौँ र स्पष्ट रहनेछौँ। श्रम संस्कृति त्यो चिज हो, हर्क साम्पाङ त्यो मान्छे हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। र जो जति तपाईँको चाहिँ के अरे विरोधमा उत्रिनुहुन्छ तपाईँहरूलाई पनि म भन्न चाहन्छु, होइन, साँचो कुरालाई ठम्याउन सक्नुहोस्, पहिचान गर्न सक्नुहोस् र साँचो कुरालाई स्वीकारेर साँचो सत्य सही कुराको पक्षमा आफूलाई उभ्याउने साहस गर्नुहोस्। जीवन त्यसैमा छ। गलत कुरालाई चाहिँ नि अनुमोदन गरिदिने है, गलत गलत तपाईँको चाहिँ नि कार्यहरूलाई सही भनिदिने यो खालको चाहिँ नि प्रवृत्ति रहन्छ भने देश कहिले पनि समृद्ध बन्न सक्दैन, सुशासित बन्न सक्दैन, विकसित बन्न सक्दैन। देशै रहन्छ रहँदैन भन्ने सवाल जुन अहिले उठिरहेको छ, ब्ल्याक लिस्टमा पर्ने, कालो सूचीमा पर्नेदेखि लिएर यावत कुराहरू, यो अवस्थादेखि देश कहिले पनि मुक्त बन्न सक्दैन। विदेशी ऋण लिएर सहकारी पीडितलाई पैसा फिर्ता गरिदिरहेछ, होइन। विदेशी ऋण त त्यो त सबैले भोलि तिर्नुपर्छ। विकासका लागि, सुशासनका लागि, शान्ति सुव्यवस्थाका लागि सरकारले देशका लागि प्रयोग गर्नुपर्ने राज्यको कोष चाहिँ सहकारी पीडितहरूलाई फिर्ता गरिदिने भन्नुको मतलब त्यो सहकारी ठग्ने मान्छेहरूलाई चाहिँ मुक्ति दिने, होइन। यसको विरुद्धमा तपाईँको चाहिँ के अरे हामी कडा भएर बोलिरहँदाखेरि फेरि गाली गर्नेको तपाईँको चाहिँ उत्तिकै लर्को छ। ती गाली गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको विवेक होइन छ कि छैन? तपाईँहरूमा ज्ञान चेतना छ कि छैन? ढुङ्गालाई आलु भनिदिएको छ, आलुलाई ढुङ्गा भनिदिएको छ, पानीलाई पेट्रोल भनिदिएको छ, पेट्रोललाई तपाईँको खाने तेल भनिदिएको छ। त्यो तरिकाले कसरी चल्छ? यहाँ सबैजनालाई म बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, साँचो सत्य कुराको पक्षमा उभिनुहोस्, व्यक्तिको पक्षमा उभिनु पर्दैन, साँचो सत्य कुराको पक्षमा उभिनुहोस्। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। र यसरी हामी सधैँभरि एउटा सुधारका लागि, सुशासनका लागि हामी सधैँभरि हिमाल झैँ अटल भएर उभिरहनेछौँ र न्यायको पक्षमा, देश र जनताको पक्षमा हामी सधैँभरि बोलि नै रहनेछौँ। यहाँहरू सबैको जय होस्। शुभकामना सहित अहिलेलाई बिदा हुन्छु। नमस्ते। चेत खोलो सबैको।